साथीहरू नमस्कार। जीविको मिडियाले सीप, रोजगारी, युवा उद्यमशीलताका कथा, खबर र अवसरहरू नियमित रूपमा प्रसारण गर्दै आएको छ। यस भिडियोमा चाहिँ हामी यो साता जीविकोमा प्रसारण गरिएका अवसरहरूको सामग्रीहरू एकैसाथ तपाईलाई बताउँदैछौँ। अर्थात् कहाँ कहाँ रोजगारीका अवसर खुले, कहाँ कहाँ अनुदानका अवसरहरू खुले अथवा कहाँ कहाँ सीप सिक्ने अवसरहरू खुले, यो भिडियोमा तपाईले थाहा पाउन सक्नुहुनेछ। सुरुवात गरौँ इजरायल केयरगिभरबाट। यो साता नेपाल सरकारले G2G प्रणाली मार्फत 2300 जना नेपालीलाई इजरायल जाने गरी अवसर खुलाएको छ। अर्थात् केयरगिभरको रूपमा G2G प्रणाली मार्फत नेपाली केयरगिभरहरू अब इजरायलमा गएर काम गर्न सक्नेछन्। यस कार्यक्रममा भाग लिनका लागि तपाईले 10 कक्षा उत्तीर्ण गरेर CMA अथवा अनमी पास गरेको हुनुपर्यो अथवा 12 कक्षा उत्तीर्ण गरेर कम्तीमा 3 महिनाको केयरगिभरको तालिम लिएको हुनुपर्यो। यस कार्यक्रमका लागि सरकारले निश्चित उमेर समूह पनि तोकेको छ। अर्थात् तपाईले इजरायल जानको लागि आवेदन दिँदै हुनुहुन्छ भने तपाई 25 वर्ष पुरा भएको हुनुपर्छ र 45 वर्ष ननागेको हुनुपर्छ। यो सँगै तपाई 1.5 मिटर उचाइको हुनुपर्यो र कम्तीमा 45 केजी चाहिँ तौल हुनैपर्छ। अब आवेदन कसरी दिने भन्ने बारे बुझौँ। यो कार्यक्रमका लागि आवेदन दिनलाई तपाईले वैदेशिक रोजगार बोर्डको अनलाइन पोर्टल forms.dofe.gov.np मा गएर अनलाइन रूपमा आवेदन दिनुपर्छ। तपाईले यो कार्यक्रममा आवेदन दिनु अगाडि कम्तीमा पनि अङ्ग्रेजी भाषाको चाहिँ कुनै न कुनै तालिम लिएको सर्टिफिकेट अथवा प्रमाणपत्र चाहिँ आवश्यक पर्छ। त्यसैले तपाईले केयरगिभरको तालिम लिएको प्रमाणपत्र अथवा नर्सिङ सकेको प्रमाणपत्र सँगसँगै अङ्ग्रेजी भाषा उत्तीर्ण गरेको प्रमाणपत्र र आवश्यक अन्य कागजातहरू तयार गरेर बुझाउनुपर्छ। अब आवेदन कहिलेसम्म दिन पाइन्छ भन्ने बारे बुझौँ। आवेदन आज राति अर्थात् जेठ 17 गतेको 12 बजी रातिबाट आगामी असार 7 गते राति 12 बजीसम्म दिन सकिनेछ। अब दोस्रो अवसरको बारेमा कुराकानी गरौँ। यो दोस्रो अवसर चाहिँ अनुदानको अवसर हो र बागमती प्रदेशका साथीहरूका लागि यो अवसर हो। यो कार्यक्रम अन्तर्गत पुष्प सजावट सम्बन्धी व्यवसाय गर्न चाहनेहरूले 5 लाख रुपैयाँसम्म अनुदान पाउनेछन्। यो कार्यक्रममा आवेदन दिनका लागि तपाईले न्यूनतम SEE pass गरेकै हुनुपर्छ र व्यवसाय सुरुवात गर्नका लागि आवश्यक प्रस्तावना तयार गर्नुपर्छ। यो कार्यक्रममा आवेदन दिन चाहनेले आगामी ज्येष्ठको 25 गतेसम्म आवेदन दिइसक्नुपर्छ र यो कार्यक्रममा आवेदन दिनका लागि तपाईले कार्यालयमै गएर आवश्यक कागजातहरू बुझाउनु पर्ने हुन्छ। यस कार्यक्रममा सहभागी हुनका लागि तपाईको उमेर 18 वर्ष पुरा भएकै हुनुपर्छ र 45 वर्ष ननागेको हुनुपर्छ। यस अनुदानबारे बुझ्नका लागि तपाईको लागि हामीले स्क्रिनमा निर्देशनालयको फोन नम्बर राखेका छौँ। यदि कुनै पनि कन्फ्युजन भएमा तपाईले सोही फोन नम्बरमा फोन गरेर आवश्यक सूचना लिन सक्नुहुन्छ। अब अर्को अवसरको बारे कुराकानी गरौँ। यो चाहिँ स्थायी रोजगारीको अवसर हो। राष्ट्रिय विधि विज्ञान प्रयोगशालाले 21 जना स्थायी कर्मचारीको माग गरेको छ। यो अवसर प्राविधिक र प्रशासनिक दुवै क्षेत्रका लागि खुलाइएको हो। यसमा आवेदन दिनका लागि तपाईको उमेर पुरुष हुनुहुन्छ भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको अथवा महिला हुनुहुन्छ भने 40 वर्ष उमेर ननागेको हुनुपर्छ। आवेदन तपाईले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको वेबसाइटमा गएर डाउनलोड गरी भर्न र बुझाउन सक्नुहुनेछ। आवेदन आगामी असारको 4 गतेसम्म बुझाइसक्नुपर्छ। दोब्बर दस्तुर तिरेर तपाईले आगामी असारको 11 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। अब अर्को अवसरको बारे कुराकानी गरौँ। यो अवसर चाहिँ करारमा रोजगारीको अवसर हो। बागमती प्रदेश स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयले 249 जना नर्सको आवेदन माग गरेको छ। एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत यो रोजगारी खुलाइएको हो। यो कार्यक्रममा आवेदन दिनका लागि तपाई 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। साथै PCL nursing उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलबाट अनिवार्य रूपमा लाइसेन्स लिएकै हुनुपर्छ। तपाईले यो कार्यक्रमका लागि आगामी जेठको 28 गतेसम्म आवेदन दिन सक्नुहुन्छ। यो कार्यक्रमबारे तपाईलाई विस्तृतमा बुझ्न मन भए हामीले स्क्रिनमा राखेको स्वास्थ्य निर्देशनालयको वेबसाइटमा गएर आवश्यक सूचना पढी जानकारी लिन सक्नुहुन्छ।
यस्तै सीप, रोजगारी, युवा उद्यमशीलताका कथा र खबरहरू हेर्न, सुन्न र पढ्नका लागि जीविको मिडियालाई टिकटक, फेसबुक, युट्युबमा फलो र सब्सक्राइब गर्नुहोस्।